नेपालगञ्जमा 100 करोड लागतमा 5 तारे होटल सञ्चालन तयारीमा निर्माण कार्य गरिरहेको होटल पौवाले स्वाद उत्सव गर्ने भएको छ।
अब यो हाम्रो लगभग लास्ट लास्ट अन्तिम चरणमा पुग्दैछ।
त्यसका लागि बाँकेमा मात्रै 10,000 स्वादका पारखीलाई होटल पौवामा निम्त्याउने तयारीमा जुटेको अध्यक्ष दुर्गा प्रसाद भण्डारीले जानकारी दिए। त्यसका लागि निम्ता पठाउन सुरु गरेको पौवाले 5 दिनसम्म होटल पौवामा सर्वाधिक रुचाइएका विभिन्न परिकारहरू पाहुना पारखीलाई निशुल्क टेस्ट गराउनेछ। हरेक दिन कम्तीमा 3वटा नयाँ परिकारका स्वाद निम्तालुलाई पस्किनेछौँ। होटल पौवाको नवौं स्थापना दिवस पारेर आयोजना गर्न लागि पौवा स्वाद उत्सव 81 बारे जानकारी दिँदै अध्यक्ष भण्डारीले दैनिक नेपालगञ्जसँग भने, स्वादको सहर नेपालगञ्जमा यो बेग्लै स्वाद पस्किने योजना हो।
यो इभेन्ट सेन्टर र रेस्टुरेन्टको भाग हामीले यही वैशाख 1 गतेदेखि सञ्चालनमा ल्याउँदैछौँ।
हजुर,
त्यसको सिलसिलामा हामीले यही चैतको 25 देखि 29 गतेसम्म स्वाद उत्सव भनेर राखेका छौँ।
के गर्नु खोज्नु भयो?
त्यो स्वाद उत्सवमा हामी कहाँ प्राय धेरै चल्ने आइटमहरू मध्येका,
भनेको पौवामा चल्ने।
पौवामा चल्ने मध्येका दिनमा कमसेकम पनि दुईटा तिनवटा आइटमहरू स्वाद चखाएर पठाउने। उहाँहरू त्यो दिन 25देखि 29सम्म रेगुलर आउनु पऱ्यो। रेगुलरमा आज एउटा आइटम हुन्छ, भोलि अर्को हुन्छ, पर्सि अर्को हुन्छ, फरक फरक आइटमहरू हुन्छ, फरक फरक स्वादमा आउँछ। त्यसलाई चाहिँ स्वाद उत्सवको रूपमा हेरेर हामीले किन भन्दा यो हाम्रो यो 25 स्थापना दिवस हो, पौवा हामीले सुरु गरेको दिन भएको कारणले यसलाई 25देखि हामीले 29सम्म त्यसरी राखेको।
अध्यक्ष भण्डारीका अनुसार 9 वर्ष अघि सुरु भएको होटल पौवाले देशका 16 ठाउँमा आफ्ना होटल रेस्टुरेन्ट सञ्चालनमा ल्याइसकेको छ। पौवाले देशका सबै आफ्ना शाखाहरूमा स्वाद उत्सव गर्ने भएको हो। नेपाली मौलिक स्वाद, संस्कृति तथा आतिथ्य संस्कारको अनुपम सङ्गमका रूपमा स्वादमय उत्सव आयोजना गर्न लागि हो, अध्यक्ष भण्डारीले भने।
नौौँ स्थापना दिवस मनाउँदैछौँ हामीले।
हजुर,
अब नौौँ स्थापना दिवस मनाउँदै गर्दा हाम्रा 17वटा शाखाहरू कम्प्लिट भइसकेका छन्। 18औँ शाखा अब हाम्रो सिन्धुलीमा सुरु हुँदैछ। त्यसमा अब हामीले यो वैशाखको 1 गतेदेखि नेपालगञ्जलाई 17औँ शाखाको रूपमा हामीले ल्यायौँ। 17औँ शाखाको नेपालगञ्जको यो ब्याङ्केट र रेस्टुरेन्ट भागलाई वैशाखको 1 गतेदेखि यसलाई हामीले बुकिङ सुरु गरिसकेका छौँ। हाम्रो बुक पनि भइसकेको छ, 8-10वटा प्रोग्रामहरू बुक भइसकेका छन्। हामीले वैशाख 1 गतेदेखि यो कार्यक्रम निरन्तर सञ्चालन गर्न गइरहेका छौँ।
इभेन्ट बुकिङ लिन थालिसकेको पौवाले मौलिक खानाको छुट्टै नेपाली किचनका पनि अब सञ्चालन तयारी गरिरहेको जनाएको छ, जहाँ कोदो, फापर, मकैदेखि टिपिकल नेपाली उत्पादनका खाना नेपाली भान्साकै शैली र मौलिकतामा पस्किने व्यवस्था मिलाइएको छ। अध्यक्ष भण्डारीले भने, 100 करोड लगानीको यो परियोजना पौवाको सबैभन्दा ठूलो लगानी हो, जहाँ 9 तले भवनमा 96वटा स्तरीय शयन कक्ष, विभिन्न क्षमताका 8वटा सभा हल, क्यासिनो, स्विमिङ पुल लगायतका लागि पौवाले 100 करोड लगानी गरिरहेको छ।
त्यस्तै बिल्डिङको पनि हामीले अबको 24 महिनाभित्रमा रुम बेच्न सुरु गर्छौँ।
यति बेला दैनिक 100 जनाले निर्माणमा काम गरिरहेको पौवामा अब 2 सिफ्ट काम गरेर 24 महिनामा 5 तारे होटलका सबै पूर्वाधार तयार गरिने योजना अध्यक्ष भण्डारीका छन्। त्यति मात्रै होइन, यति ठूलो लगानीपछि पर्यटक नेपालगञ्ज कसरी ल्याउन सम्मका योजनामा काम गरिरहेका छौँ। दैनिक नेपालगञ्जको जिज्ञासामा अध्यक्ष भण्डारीले उत्साहित हुँदै भने,
यो पौवाको एक दशक पुरा भइरहँदा, हामी 9 वर्षमा चलिरहँदा के छ अनुभव? नेपालगञ्जमा सबैभन्दा ठुलो प्रोजेक्ट यहाँले लगानी गर्नुभएको छ, सम्भावनाको विकास कसरी गर्ने हो?
अब सम्भावनाको विकास भनेको के हो भन्दाखेरि अब नेपाल एउटा टुरिज्मको हब हो, पर्यटक आउने एउटा गन्तव्य स्थान हो नेपाल पनि। त्यसमध्येको अझै नेपालगञ्ज भनेको म पनि विगत 30 वर्ष 32 वर्षदेखि नेपालगञ्ज बसिरहेको छु। अब हामीले के हो त भन्दा हामी सबै नेपालको मात्रै पाहुनाहरूलाई खोजेर मात्रै पनि हुँदैन र विदेशीको भन्दा पनि हामीसित यत्रो भारतीय उहरू छ होइन, सीमा जोडिएको एरिया छ, लखनऊदेखि बैराजदेखि कानपुरदेखि यी सबै एरियाहरू छ। हामीले उहाँहरूलाई सबभन्दा बढी उहाँको पाहुनाहरूलाई पनि फोकस गर्नुपर्छ। त्यसको साथसाथै अब नेपालमा पनि हुनुहुन्छ, त्यो सबैलाई फोकस गर्दाखेरि नेपालगञ्जमा छ। किन भन्दा जति धेरै भयो त्यति राम्रो पनि हुन्छ, सेवा पनि राम्रो दिनु पर्यो। सेवा राम्रो दिइसकेपछि पाहुनाहरूको कमी हुन्न भन्ने हामीलाई लाग्छ।
अनि पाहुना यहाँ आएकालाई स्वागत सत्कार गर्ने हो कि यहाँसम्म ल्याउने परियोजना पनि केही डेभलप गर्नुभएको छ?
अब यहाँसम्म ल्याउने परियोजना ठ्याक्कै प्लानिङमा छ हाम्रो, डेभलप भनेर यो सार्वजनिक अझै भएको छैन, हामीले प्लानिङमा छ त्यो एकदम
हामीले यहाँ आएकालाई दोकान थापे होइन कि हामी यहाँसम्म ल्याउने योजनाका साथ नै अगाडि बढेका छौँ।
हामी यहाँसम्म ल्याउने योजनाका साथ हामीले प्लान होइन भने अहिले नेपालगञ्जमा मैले हेर्दाखेरि नेपालगञ्जमा सबभन्दा बढी होटलहरू हुनु छ।